माउली आएपछि चाहिँ जङ्गल सफारी चाहिँ यस्तो डेन्जर हुन्छ नि।
पानी, पानी।
Yes, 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 yes. आफ्नो घरमा एप्पलको बोटहरू त भक्कु नै छ कि, तर फल्दै फल्दैन कि, हेर्नु न। यसरी रोप्दैछ, यो हो कि होइन यस्तो रोप्ने पारा? हेलो मामा, हाम्रो जेठा मामा। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम एकदम एकदमै सन्चै छु। अनि हजुरहरूलाई हिजोको भिडियो देखेर थाहा पाइसक्नुभयो म कहाँ छु भनेर। म मामा घरमा छु। मामा घर साथीहरू, माउलोमा छु म, माउलोमा। अनि अहिले चाहिँ हामी
देखाउँदै हेर।
के हुन्छ त नि, जे छ त्यही हो नि। अब के गर्नु, अब त्यसलाई यसो छु गरेर उ गर्नु मिल्दैन, चेन्ज गर्नु मिल्दैन, चेन्ज गर्नु मिल्दैन। साथीहरू, म वासरुमको अगाडि छुइनँ है, म ठ्याक्क रुमको अगाडि छु नि। अनि अब हामी चाहिँ तल्लो घर जान लागेको जेठा मामाहरूकोमा, किनकि हामीलाई थुक्पा खानु बोलाउनु भएको छ।
यो म तिमीलाई एउटा च्यालेन्ज दिन्छु, सट्ट सुँघ ल, गर नि फेरि त्यहाँ। कडा छ?
ठिकै, नर्मल।
अरूभन्दा कडा छ, गर न। हो।
के हो यो?
सट्ट सुँघ त त्यसरी।
के हो यो?
के हो, गेस गर।
खै, सेन्टर फ्रेस, सेन्टर फ्रेस जस्तो गनायो।
अँ, पुदिना।
पुदिना?
जस्तो लाग्यो।
औ।
कडकवाला तर नि।
अनि आज चाहिँ अब आजको दिनमा के कसो गर्छौँ, केही प्लान छैन।
आजको दिनमा साथीभाइहरू दाउरा कटाउँछु, दाउरा एन्जलालाई।
ठिकै छ, काट्छु। Not like you, अल्छिनी, सुत्यो, बस्यो, खायो।
अल्छिनी।
Not like you. सुजल, जाउँ आऊ। अब तल्लो घर जानुपर्ने हुन्छ साथीहरू।
म मेरो युजालाई कहाँ पछि यिनीहरू दुईजनाले हेप्छ।
हेप्यौँ। ल, एकचोटि नजारा हेर्नुहोस्।
हजुर। सुजल यहाँ आइसकेमा।
साथीहरू, अब चाहिँ हामी तल्लो घरतिर लाग्दैछौँ। अनि वेदर चाहिँ अहिले चाहिँ एकदम राम्रो भइरहेको छ। म त राम्रो वेदर नि के हो, अलिकति घामले मेरो टाउकोमा भेट्नु बित्तिकै म त रन्थनिन्छु। ढाका टोपी काँधैमा गलबन्दी भन्ने गीतमा हल्का यसो डान्स दिउँ भनेको, डान्स। हाम्रो मामाले हाँसिदिनु हुँदैछ मलाई। असुमिना कुलुङ राई, मलाई सिकाऊ ल। हेलो मामा, हाम्रो जेठा मामा।
के साह्रो बिजी तिमीहरू?
हजुर, यही हिजो यी सुजलले दिएको थियो नि त। अनि यता हुनुहुन्छ हाम्रो माइजू, लाउनुहोस् कोसेली।
माइजूलाई कोसेली। अमिलो खाएर अनि।
गाइज, यहाँ हेर्नुहोस् न, आज हामी के को थुक्पा खान लागेको छौँ। हेर्नुहोस्, के होला यो? चाउरीको सुकुटीको थुक्पा। ओ my God. माइजू, छिटो छिटो छिटो।
हाम्रो सुजल भिडियोमा नआउने अरे, उसलाई दिँदै गरौँ ल।
हाम्रो सुजल त भिडियोमा आउनु मान्दैन, मतलब लजाउँछ। पछाडिदेखि सपोर्टहरू चाहिँ गर्छ कि आउनु चाहिँ मान्दैन हाम्रो सुजल।
अपना अपना हैबिट है। कोई बात नहीं। मुर्गी का दाँत नहीं, तर पनि मकै चपाउँछ।
यहाँ छ धनियाँ पात।
चुट्किला भन्नु नि, हाँसेर मर्छ।
म त्यस्तो त केही भन्न आउँदैन है माइजू। साथीहरू, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु नि, हेर्नुहोस् न, हाम्रो सोफीले बनाएको यो क्लेले के के बनाउँछ ऊ चाहिँ। यहाँ छ है, अनि यहाँ नि छ, यो नि हाम्रो सोफीले नै बनाएको।
सुजल, ऊ त्यहाँ साइडमा बस्न नि। ऊ त्यहाँ साइडमा बस्न, हामी सब खान सजिलो हुन्छ तल।
लु, बस, बस। हेर्नु न साथीहरू, म भिडियो गर्दैछु क्या, बस, बस भनेको मेरो पछाडि पछाडि।
लु।
लु, म तिमीलाई देखाउँदिनँ।
ए, आम्छु फोहोर होला।
Oh my God.
काँटा चाहिन्छ तँलाई?
Wow.
ए सुमिनाले त दुइटा पो ले भन्ने बेला भयो त।
साथीहरू। ल्याउँछ दुइटै यहाँ।
ए।
गाइस, थुक्पा यस्तो खाइयो, यस्तो खाइयो है। अनि त्यो थुक्पा खाएको मुकबाङवाला भिडियो चाहिँ मेरो माइजूकोमा आउँछ, गएर हेर्नु होला। के खाएको छौँ भने नि हामीले साथीहरू, सुकुटी थुक्पा, त्यो के को सुकुटी, चाउरीको सुकुटी। अनि थुक्पा बेसी खुवाइ भएर नि साथीहरू ड्याममा सुत्नु जस्तो भइरहेको छ। अब सुत्नु त होइन होला, घाँसमा जानुपर्छ, कोही घाँस कोही दाउरा। कोमा चाहिँ पर हिजो हामीले रत्न्यौलो उखालेको थियौँ नि, त्यतै जानुभएको छ रत्न्यौलो उखाल्नु नै। अनि तिमीहरू यताउता यहाँ घरकै काम गर न भन्दै भन्नुहुँदै थियो होइन। अनि कोमालाई चाहिँ किन भन्नुहोस् न, हिजो म काम गरेँ 3 घन्टा जति काम गरेँ होइन ननस्टप। अनि त्यतिखेर त पुरा घाम लागिरहेको थियो नि त हिजो चाहिँ। अनि मेरो माइग्रेन छ अनि टाउको दुख्यो होइन, त्यही भएर म आइपुग्नु आए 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 पछि सुतिहालेँ होइन। अनि त्यही भएर फेरि बिरामी हुन्छ कि भन्ने होला हाम्रो कोमालाई। अनि त्यही भएर होस् तिमीहरू घरमै बस यताउता गर भन्दै भन्नुहुँदै थियो नि त। अनि त्यही भएर साथीहरू आज चाहिँ अलिक दिन चाहिँ त्यस्तो खुल्ला छैन हिजोको जस्तो, नत्र त खुल्लै थियो। आइ यस्तो डेन्जर पेट यत्रो फुलिरहेको छ साथीहरू। टोइलेट मेरो हात एक बक्सिङ खलास उडाइदिन्छु तँलाई गर्दा है। तपाईँहरूलाई चाहिँ भनेको होइन नि, फेरि मलाई माया गर्ने मान्छेहरूलाई चाहिँ होइन नि। सो गाइज, हामी चाहिँ खाना खाइसकेर माथि आयौँ होइन। अनि त्यसपछि म त एक निन्द्रा सुतेँ साथीहरू अल्छीले। अनि अहिले चाहिँ हामी लाइन माइजू, सुमिना, सुजल
एकछिन है, निकै साह्रो त आउँदैछ त्यो।
जाँदैछौँ, कोही घाँसमा कोही दाउरामा, तर पानी पर्दैछ साथीहरू। ओ पानी नै चोइयो यहाँ।
हल्का भयो।
ओ पानीले भिजी भेट्यो।
एउटा गीत छ नि भान्जी, आग लोहे पानी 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 दुध सानी सानी।
Yes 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 yes.
कसो त्यहाँदेखि
मलाई आएन। हो यतिको एनर्जी चाहिँ ल्याउनु पर्ने हुन्छ नि त साथीहरू।
पहिला साह्रो नाच्थेँ नि म पनि।
अनि म त माइजू त माइती घर माइती घरमा नाच्नु भएको कहिल्यै बिर्सिँदिनँ। पर बिहे घर थियो कि, अनि हामी नि आएको थियौँ। अनि माइती घर माइती घर भन्दा कस्तो
साह्रै सानो पो थियो त हौ भान्जी त, अझै याद रहेछ।
त्यो वाला त अझै याद छ, माइती घरमा नाच्नु भएको।
के गर्नु, जमाना गयो नि भान्जी। तर उमेर ढल्के पनि नि अझै 16 वर्ष चाहिँ होइन कि केटाकेटी नै त्यो छु जस्तो आफूमा उमेर नढल्केको जस्तो अनुभव हुँदो रहेछ।
हजुर हजुर,
फेरि ऐना हेऱ्यो भने यसो गाला चाउरेको देख्दा चाहिँ फेरि कस्तो कस्तो मनमा हुन्छ। के हो त्यो?
हाम्रो माइजू चाहिँ तर यतिकै ठिक छ माइजू, बुढी भए यताउता भन्नु हुँदैन।
आउने रहेछ
पानी
हौ त्यहाँ बस्छु नि।
निकै पर्दैछ। अहिले चाहिँ हामी जङ्गल आइपुग्यौँ,
उयो कच्चाले काटो दिन्छ।
जङ्गल आइपुग्यौँ। सुमी र म चाहिँ यहाँ दाउरा उ गर्ने, अनि माइजू र सुजल चाहिँ उता गएको छ घाँसमा। अनि गाइस हेर्नु, यो ठाउँमा चाहिँ बाघ आउनु सक्छ अरे क्या। आमो, बाघ आउँदैन होला नि।
के यो जङ्गल होइन त बारी पो हो त, हाम्रो त्यही त उति छ त कि यही बारी हिजो देखाएको तलदेखि मैले, तर होइन रहेछ। नफुल्नु माया मनभरि फुल्यो यो जुनी।
म चाहिँ दाउरा कलेक्ट गर्ने हो। ओ my God साथीहरू, आज त दिन नि यस्तो भइराखेको छ नि होइन। अनि मेरो भिडियो नै अपलोडै भएको छैन हौ, यस्तो हुन्छ, तनाव भयो। फेरि म चाहिँ भिडियो अपलोड भइसकेपछि मात्रै मेरो जोस जाँगर भन्ने चल्छ के।
साथीहरू, के गर्नु अब, त्यस्तै छ, यस्तै त्यस्तै छ। ल हौ, लु।
एन्जला।
हो।
तिमी सक्छौ होला कि कचियाले काट्नु? तिमी काट हौ ल।
कचियाले?
काटिनु पर्ने हो। खुकुरी त थियो, ठुलो थियो। यस्तोहरू हुँदैन नि त यो। यस्तोहरू त अर्धाउने मात्रै हो के।
ओके ओके।
धुलोलाई कता कता पसिजानु त फेरि।
लु, अब चाहिँ भारी पुग्ला पुग्ला जस्तो हुँदैछ, तर यहाँ सुमिनाले चाहिँ काटी नै राखेको छ होइन। अनि मैले केले काटेको भने घाँस काट्नेले दाउरा काटेको देख्नु भएको छ, म काट्छु। गर्दै यहाँ अलिकति काटिराखेको छु, अनि उहाँ पर, अनि यहाँ सुमिनाले ठोङ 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 काट्दैछ। अनि त्योभन्दा अगाडि म मेरो हात त कसरी देखाउनु हौ तपाईँहरूलाई, यसरी देखाउनु पऱ्यो। मेरो हात हेर्नु न। सुमिनाले पन्जा त दिनु त दिएको थियो कि, तर I don't like पन्जा। पन्जा लगाएर काम गर्नु मजा आउँदैन। पन्जाले काम डिस्टर्ब गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि के भन्नु साथीहरू, मेरो भिडियो बिहानदेखि अपलोड भएको, अरू बेला त कति 2 घन्टा 3 घन्टा जतिमा अपलोड भइसक्थ्यो। आज त यो दिन डुम्म भएर होला अपलोडै भएको छैन, तर भरे 5 बजीसम्ममा त अपलोड भइसक्छ कि भन्ने। माउलो घर चाहिँ बस्नु चाहिँ एकदम रमाइलो कि, तर म यही मेरो भिडियोकै उसले चाहिँ मलाई चाहिँ अलिक ऊ हुन्छ भनौँ न। तर पनि पस्नु त पस्छ, 1 घन्टा दिनभरि लाएर भए पनि पस्नु चाहिँ पस्छ कि। तर मलाई जबसम्म मेरो भिडियो पसिसक्दैन नि, तबसम्म मलाई केही गर्ने जाँगरै आउँदैन। मेरो भिडियो पसिसकेपछि चाहिँ "Oh my God, I'm happy" भन्ने हुन्छ कि। मेरो जब सक्छ नि त त्यहाँदेखि त एक दिनको। प्लिज, माउली आएपछि चाहिँ जङ्गल सफारी चाहिँ यस्तो डेन्जर हुन्छ नि हजुरहरूको एन्जलाको। आइ, अहिले चाहिँ सुमीको भारी पुग्यो। अनि यता माथि माइजू र भाइ घाँस काट्दैछ नि त, अनि त्यता जाँदैछौँ साथीहरू। हेर्नु न, Oh my God, मेरे को कई दिनों बाद अच्छे खाना मिल रहा है भन्ने टाइप्सको। तर नि साथीहरू, मलाई चाहिँ त्यो क्लबिङ, त्यो यताउता हुन्छ नि, त्योभन्दा चाहिँ मेरो गाउँले जिन्दगी नै ठिक लाग्छ, बेस्ट। आया हौ, तर मेरो यो सपोर्ट सिस्टमले पो त हार खाँदैछ, अड्किँदै अड्किँदैछ। वो बस मेरे को इधर ही जाना है, इधर ही तक जाना है, आया उफ भन्ने। हेर्नु, ए, यस्तो जङ्गल जङ्गलमा पनि। Oh my God. अनि पस्नु न। ल, ए छ घना जङ्गल। Oh my God. आयो, काँडाले घोच्यो साथीहरू। लु निस्क्यो। मेरो भाइ त आउँदैन अब भिडियोमा। ओह, त्यो माथि छ कि भारी। हाम्रो सुजलले चाहिँ घाँस बोक्छ नि त, अनि त्यही भएर ऊ चाहिँ घाँस भारी लाउँदैछ, सुमीले हेल्प गर्दैछ। अनि म चाहिँ यहाँ तल दाउरा भएको ठाउँमा जाँदैछु। माइजू चाहिँ अघि त्यहीँ पुग्नु झर्नु भएको छ नि त, घाँस भारी बोकेर दाउरा भारी हालिदिनु हुँदैछ, कराउनु हुँदैछ। भन्दै कराउनुपर्छ। दाउरा त यता त कति हो कति, घाँस नि पुरा प्रशस्त छ कि, तर चिन्नु चाहिँ पर्यो, यो खाने हुन्छ, यो खानु हुँदैन भनेर चिन्नु चाहिँ पर्यो है। भरे कुन त मात्नेहरू नि हुन्छ नि, अनि त्यस्तो मात्नेवाला दियो भने त गाई त अब।
दाउरा त उब्रियो नि भान्जी।
उब्रियो माइजू?
अब त्यो सुमिनाको त ल्याएर खुस्किन्छ।
Oh my God, दाउरा उब्रेर खै उहाँ परको उब्रेछ।
भोलि पर्सि थपेर लाँदा हुन्छ नि।
हाम्रो माइजूको बारी हेर्नु साथीहरू। बे, सुमिनाले बोक्नु सक्छ क्या यो?
अब लगाइदिएको छु टनाटन।
आमा।
अखल्लो न।
उसको गुण निस्कोस् न भन्नुहुँदैछ माइजूले।
भान्जीले कभर फेरेको मोबाइलको?
अँ, अस्ति।
अस्तिको कस्तो सुहाइराखेको थियो त हौ।
यो फोहोर हुँदैन भनेर नि कालोमा लाउँदैन।
बजार कता कता जाँदा त्यस्तै पो आइडिया।
अँ। माइजू नि त्यस्तै गर्नुहुन्छ?
अनि मेरो त्यो पिङ्क कलरको कभर लाउँछु कि यताउति हिँड्दा।
अँ।
अलि मोबाइल जस्तै भए पनि कभरले पनि यसो स्ट्यान्डर्ड देखोस् न भनेर। नभए त घरमा त त्यो कभर कालो न कालोको छ त एउटा।
अँ, म नि त्यस्तै गर्छु।
अब अनेक जुक्ति लाउनु पर्यो नि हौ।
जुक्ति, जुक्ति भनेको आइडिया। यो यति दाउरा उब्रेछ।
हुन्छ, भरे भोलि
भरे भोलितिर थपेर लग्दा हुन्छ। कहाँ झर्दैछ उनीहरू दुईजना? आयो। कस्तो अल्छी लाग्दो आज त। अब गएर के गर्नुहुने माइजू?
अब लुगा पट्याउनु छ एक रास। अनि के के होला नि कामहरू।
कसरी दाउरा गुटुक गुटुक टुटुक टुटुक टेक्दै आउँदैछ।
आफ्नै भइसक्यालाई के को बाई बाई अरे।
हाम्रो माइजूले चाहिँ गीत बिगार्नु भएर आफ्नो भइसकेलाई के को बाई बाई भन्दै। बिसाउ, बिसाउ।
मिठो काटेछस्। यति भए त दिमाग खुसी हुनुभयो।
आज भरेको लागि, भरे भोलि बिहानको लागि नि पुग्छ होला अलिअलि। सो गाइज, सो गाइज, कति भन्छु है म। आया, भारी पुग्यो कि सबको, अनि हामी यहाँ अगाडि अगाडि भारी बोक्नेहरू जानुहुँदैछ। म चाहिँ बिना भारी जाँदैछु। भारी बोकेर हेर्नुहोस् न कसरी जाँदैछ कुहिरो गाडीमा। म चाहिँ अब बिस्तारै जाने हो। के भन्नु नि साथीहरू, कस्तो ऊ भइरहेको छ मलाई। खै के भयो भयो, मेरो मुडै के भयो भयो आज चाहिँ। यो भिडियो अपलोड नभएर हो कि के भएर हो? गाइस, हामी चाहिँ अलिक छिटो आइपुगेछौँ कि हेर्नु न, हामी आइपुग्नु साथ पानी पर्न थाल्यो। हामी आइपुगेको चाहिँ अघि नै हो कि, पानी नै डेन्जर परिरहेको थियो, लाइटनिङ गरिरहेको थियो, थन्डर गडङ गुडुङ। अबुई, कस्तो झिप्लिक झिप्लिक गर्दैछ, झिप्लिक झिप्लिक गर्दैछ साथीहरू, डरै लाग्दो। मलाई भाइले दुईचोटि तर्सिसक्यो साथीहरू। यो वाला त केही नि होइन, यो वाला त केही नि होइन, कस्तो डेन्जर, कस्तो डेन्जर क्या, गडङ गुडुङ त्यस्तो वाला भइरहेको थियो। तल हाम्रो माइजूहरूको घर कस्तो राम्रो देखेको। अहिले भर्खर पानी रोकियो है। अनि अब हामी चाहिँ के रोप्नु पो जानु लागेको? फर्सी रोप्नु जान लागेको। छिटो आउन, फर्सी रोप्नु जानुपर्छ। खरबुजा, खरबुजा फर्सी एउटै छ त साथीहरू, खरबुजा र फर्सी। कस्तो दामी दिन खुलेको। अब चाहिँ घाम पानी, घाम पानी सालको बे। हामी हिँड्दै गरेको, हिँड्दै उकालो निस्केको बाटो चाहिँ यहाँ देख्दैछ सर्प जस्तो कुर्लिङ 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 कुर्लिङ। हाम्रो मामाहरूले बुन्नु भएको चित्र हेर्नुहोस् न। यो चाहिँ किनभने नि पर दाउरा राख्ने ठाउँ बनाउनु लाग्नु भएको रहेछ नि त, अनि त्यसकै लागि हो यिनीहरू चाहिँ। अनि माउलो घर बसेको कति भयो, कति कति भयो कि, तर माउलो घरको गाई देखाएको थिइनँ मैले तपाईँहरूलाई। यहाँ हेर्नु, यसरी यो चाहिँ, अनि गाई चाहिँ यो, ए घाँस चाहिँ यहाँ छ अघि। यो चाहिँ सुजलले ल्याएको, यो चाहिँ अघि सुजलले नै बिहान काटेको। अब हामी चाहिँ जानुपर्ने हुन्छ यता। Oh my God, guys, oh my God, हेर्नु, वाउ, कस्तो दामी देखिरहेको छ भ्यू।
मैले मेरो फोनै लिएन।
Oh my God. यहाँ हेर्न आऊ न।
अमेजिङ।
अमेजिङ। वाउ, चुम्मेसरी। कता यतै रोप्नु नानी?
नो।
कता?
उहीँबाट।
उता जान चाहिँ मल त यहीँदेखि गइन्छ होला नि त उता।
मल यो बाट जानु।
म चाहिँ गमबुट यस्तो छ। एप्पल, यो एप्पलको बोट हो यो। गाइस, हाम्रोमा चाहिँ एप्पलको बोट नै छ कि माउलोमा चाहिँ, तर एप्पलै फल्दैन हौ साथीहरू। यहाँ तल मामाहरू, जेठा मामाहरूको घर, यहाँ चाहिँ हाम्रो मूल घर। सानो घरमा एप्पलको बोटहरू त भक्कु नै छ कि, तर फल्दै फल्दैन कि। यहाँ हेर्नु न, यहाँ यता मुनि अनि यता परतिर डल्लै छ एप्पलको बोट, तर नो फलिङ्स, नो फलिङ्स। तिमी फल न, कस्तो हौ रिसाइ उठ्दो। तपाईँहरूलाई यो भ्यू त कति देखाउनु है, ओ my God, कति देखाउनु है साथीहरू। अनि ऊ यहाँ तल चाहिँ ब्यागहरू रहेछ कि। ओ टुङ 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 ओ भन्दै हाम्रो भाइ चाहिँ यहाँ तल। यतिको त काम गर्दै नाच्नुपर्ने हुन्छ है। दामी म्युजिक बजिरहेको छ पर। आमा, हेर्नु है, हेर्नु है। गाइज, हाम्रो मम्मीले नि मलाई भिडियो गरेर पठाइदिए है माउलोको भनेर भन्नु थियो कि, पठाइदिनु पर्ने, पठाइदिनु त के टिकटक बनाइदिनु अरे हौ साथीहरू। सुजल र म चाहिँ हेर्ने सुमीलाई रोप्नु, सुमीलाई आउँछ अहिले रोप्ने। हेर्ने
अब यसरी रोप्छ होला, मलाई पनि थाहा भएन।
यसरी रोप्दैछ, यो हो कि होइन यस्तो रोप्ने पारा, राइट हो कि रङ हो?
त्यो चाहिँ मलाई पनि थाहा भएन कि, तर अब यस्तै हो जस्तो लाग्यो मलाई। अब उसको बिउहरू हेर्दाखेरि बिउ चाहिँ निकाल न।
खै कहाँ छ? आफै आफै रोप्छ यो एक बोट।
यो चाहिँ फर्सी रहेछ, ए खरबुजा रहेछ, उ त्यो चाहिँ फर्सी रहेछ कि।
खरबुजा फर्सीमा के फरक? एउटै जस्तो लाग्यो मलाई त।
फर्सी मान्छेले खाने, खरबुजा गाई सुँगुरले खाने।
त्यस्तो पो हो, मलाई थाहै थिएन।
यसरी रोप्छ जस्तो लाग्यो कि।
होला होला।
मलाई पनि थाहा भएन अब, मैले चाहिँ बिरुवा हेरेर।
फल्यो भने नि ठिकै छ, फलेन भने नि ठिकै छ।
फलेन भने चाहिँ बाबा गाली खानुपर्छ अब, यो फलेन भने बाबा गाली।
फल्छ होला, ठाङराङ नि पो लाउनुपर्छ त। यस्तो
त्यसमा चाहिँ पर्दैन ल। के बोले?
यस्तो खानुहुन्छ अरे हौ। सुजल, यस्तो खानुहुन्छ अरे हौ, तिमीलाई याद छ?
के अरे?
यो हौ, तिमीले भन्दै थियौ नि यस्तो खानुहुन्छ भनेर।
झ्याउ।
हाम्रो माउलोमा त के के छ साथीहरू। यता सथुवा के के अरे। ल हौ भाइलाई टेक्यो लु।
कस्तो दामी छ सतुवा।
अनि यो चाहिँ हाम्रो भाइले रोपेको
गोगुन।
गोगुन। एप्पलको बोटहरू त यहाँ हेर्नु न, यस्तो छ तर फल्दै फल्दैन।
यहाँ हेर्नु, तिनटै।
फले त कति मजा है। ओ my God.
फल्नुको लागि के गर्नुपर्छ कमेन्ट डाउन साथीहरू। हजुरहरूकोतिर एप्पल फल्छ भने कसरी फल्छ त्यो कमेन्ट डाउन। के केहरू हाल्नुहुन्छ?
त्यो नि कमेन्ट डाउन।
हाम्रोमा फुल्छ फल्छ तर असिनाले कुटेर झार्छ, के गर्नु?
यो के किवी हो यो?
त्यो वन किवी हो, उयो पर घर किवी छ अरे।
वन किवी हो?
अँ, खानुहुन्छ, हामीले पहिला खाएको।
ओ हो र? गाइज म
त्यस्तो ठुलो ठुलो हुँदैन, यत्रो यत्रो हुन्छ।
गाइज, म सुजललाई हाँसिदिँदै थिएँ कि वन किवी साँच्चीकै पो रहेछ।
ड्याडीलाई सोध न।
वन किवी।
विश्वास लाग्दैन। सिली भनेको।
गाइज, मैले यो भिडियोको एन्डिङ चाहिँ गरेको थिइनँ नि त होइन, अनि भ्यू देखाउँदै नै म तपाईँहरूलाई आज चाहिँ बिदा माग्छु ल साथीहरू। अब यो भिडियो चाहिँ यति नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। एज अलवेज के भन्नु, keep loving, keep supporting. म भोलि नयाँ भिडियोको साथ आउने नै छु। खाऊँ नानी।
सुकुटी खाने साथीहरू आज त। बाई बाई, नयाँ भिडियो लिएर म आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मस्त बस्नुहोला, स्वस्थ बस्नुहोला। Bye bye guys.